शान्ति छ।
दिदी, तपाईँ चाहिँ अटो चलाउनु लाग्यो कति भयो अरे?
3 वर्ष भयो भाइ।
3 वर्ष भइसक्यो नि?
अस्ति यही साउन 11 गते ठ्याक्कै 3 वर्ष।
ए, 3 वर्ष भयो। पहिले कहाँ चलाउनुहुन्थ्यो?
यही हो, सुरुदेखि।
सुरुदेखि हो? तर कहाँ सिक्नुभयो अटो?
सिक्ने भने किनेर सिकेँ, हामी आफ्नै अटो न कसले सिकाइदिनु भाइ।
किनेर सिक्नुभएको? ए, पहिला चाहिँ साइकलहरू चलाउनुहुन्थ्यो कि नै?
केही आउँदैन अझै पनि। स्कुटी बाइक त झन् के भन्नु र, खुट्टा लामो भइगयो।
स्कुटी नै आउँदैन हो र?
गाउँमा बस्ने मान्छेलाई के आउँदो र भाइ।
तपाईँको खास चाहिँ गाउँ कता हो र? तपाईँको चाहिँ जन्मेको गाउँ के?
मेरो चाहिँ गाउँ जन्मेको गाउँ पैयाखर्क हो, बिहे भएको रोल्पा हो।
हजुर, पैयाखर्क भनेको चाहिँ तपाईँको मार्के मदान, त्यो यो शारदा नगरपालिकाभित्रै पर्छ?
यता मार्के मदान शारदा नगरपालिका 10 पर्छ।
शारदा नगर 10 नि? ए, तपाईँ विवाह भएको रोल्पा?
हजुर, बिहे भएको हो रोल्पा रामकोट।
रोल्पा कुन ठाउँ? राङकोट हो। ए, तपाईँको नानी बाबुहरू कति छ त?
मेरो एउटा बाबु छ, दुईवटा नानी छ।
3 भाइ बहिनी?
हजुर,
ए, नानी बाबुले पढ्दैछ होला होइन?
पढ्दैछ अहिले। छोराले 12 परीक्षा दिएर इन्डिया गएको।
ए, 12मा पढ्नु परीक्षा दिएर जानुभयो?
हजुर, छोरीले 10को परीक्षा दिँदा परीक्षा दिए, पढ्दा पढ्दै पहिला गएँ।
हजुर। ए, विवाह गर्नु बहिनीले ठुलो नानीले?
हजुर हजुर। अब
त्यही त मैले त पुलमा देखाएको थिएँ एक दिन होइन, त्यहाँ फोटो खिच्दै थियो नानीहरूले।
एउटा सानीमा छ
के रे नानीको नाम?
करिश्मा करिना।
करिश्मा, करिश्मा पुन्नी हो।
हजुर
त्यो गत वर्ष हामीले भैलो खेलेको थियौँ क्या, त्यति बेला त्यहाँ जोड्दै थियौँ तिनी, राम्रो नाच्थिन् होइन?
हजुर हजुर।
त्यही भएर
अझ उसमा जेबीमा
जेबीमा त्यहाँ सिक्थिन्। ठिकै हो।
गइके पढ्दा पढ्दै एउटा पढ्दा
कहाँ गरिन् विवाह?
विवाह सुर्खेत।
सुर्खेत?
हजुर,
ओहो, यो फोनले त गरे होला नि त्यो फोनमा।
हुन त यतै हाम्रै सल्यानी हुन्, उता देश गएर
ए, कुन ठाउँबाट जानुभएको रहेछ?
यतै खोलाबाट हाम्रो हजुर सन्नाइ यता पेदी खोला थारमाले।
यति शारदा नगरपालिकाबाटै? पेदी खोला भने बागसर नगरपालिका नि।
हजुर, बाख्रा हाम्रो सल्यानी
ए हो र। कति हो भर्खरै गएको नि? कति भयो विवाह गरेको?
बिहे भएको पुस महिना नानी बिहे भएको त के गएको त बिहे चाहिँ अस्ति यही 28 गते,
ए
यही 28 गते, असार 28 गते।
ए
नजाँदा आउँदै
ए
खै स्याउसी लाउन जान्छन् भने गइआउन्, कहिले काम गरे नै के न के त्यसो त के हो, तेरो त होला है, छेउ भइहाल्ला।
हजुर। होइन, अब यस्तो छ, ठिकै छ। अब एउटा सिकाइ नै हुन्छ होइन, कामकाज त गर्नु नै पर्छ कि नगरेर भएन।
सानो कहाँ
भौतारिनुभन्दा यताउता त्यत्तिकै बेरोजगार भएर बस्नुभन्दा उता गएपछि केही सिक्ने कुराहरू सिकिन्छ, पैसा कमाउँछ, ठिकै छ।
पैसा भन्दा पनि छोराछोरीको पैसा भन्दा नि छोराछोरीको अलिकति दिमागमा चाहिँ बाहिरको अलिकति सोच भन्ने चाहिँ लाग्छ।
हजुर, वातावरण हो। हजुर
न त विषय दुःख चाहिँ नसक्ने मान्छे पनि गया कति गर्ने गया।
हजुर। ए
खै जेठानलाई चाहिँ एक दिन ढुङ्गा फुटाउने काममा पठाएको, ठेकेदारले पठाइदियो, त्यसो भन्नुहुन्थ्यो, बाबु हाँस्नुहुन्थ्यो।
ए
कति काम गरे, कहिले भारी बोक्यो, कहिले तिनीहरू के गर्ने, खाना पकाउने, स्कुल जाने बाहेक तिम्रो कामहरू केही नै, ठुलो मान्छे त काम छैन, गाउँघरमा भएको काम हुन्छ नि त, सहरमा के काम हुन्छ र, बुढाले त बसिरहने त
हजुर, हो हो। अनि हजुरले अटो कति समयमा सिक्नु भएको छ दिदी?
लाग्दैन भाइ अटो सिक्न त।
समय लाग्दैन, सजिलो छ। स्कुटी चलाउँछु मैले नि, गाडीमा चाहिँ हात राखेको छैन मैले।
अटो सिक्नु स्कुटी चलाउनु त्यस्तै त हो नि भाइ। अब स्कुटीको अब स्कुटी र स्कुटी बाइक चलाउने पनि चलाउँछ त, धेरै जसो बाइकको गाडी बाइक चलाउनेहरू त छ नि अटोमा, अटोमा सकिन्छ।
हजुर हजुर
गाडीको जतिकै हुन्न, किनकि हुन त पहिले जे सिक्यो त्यही राम्रो हुन्छ, सजिलो लाग्छ।
हजुर।
मैले पनि पहिले यो सिकेँ, यो सिकेर अटो सिकेँ, गाडी सिकेँ।
हजुरले गाडी पनि चलाउनुहुन्छ?
गाडीमा गाडीमा लाइसेन्स निकालेँ, गाडीमा अलिक टाइम।
लाइसेन्स निकालिसक्नु भयो? ए, अबको सपना भनेको अब गाडी चढ्ने होला त्यसै है?
सपना अब कसो हुन्छ भाइ, अब पैसाले त पुरा गर्ने पैसा कमाउनु त पनि सिकाइन्छ अब।
त्यो त हो कि अब लगानी बिना केही छैन होइन, तर इच्छा भयो भनेपछि त उपायहरू आइहाल्ला नि फेरि।
हजुर, कुनै दिन अब सोचेपछि सोचले अब मिहिनेत गरे पुरा होला भन्ने आशाभरि छ, भर नभरे नि आशाभरि त गरौँ भने।
हजुर हजुर हजुर। अरू मैले सोध्न चाहेन होइन, अब नानी बाबुहरूलाई तपाईँले यो गाडी चलाएरै पढाउनु भएको दिदी?
मेरो त यही गाडी चलिरहेको यहीबाट हो भाइ।
गाडी चलाएर नि?
मेरो त 4-5 लाख रुपियाँ ऋण थियो, त्यो तिरेँ।
हजुर, त्यो पनि तिर्नुभयो? हजुर
पछि यो अटो चलाएर त्यत्रो छोराछोरीले पढ्यो अहिले।
हजुर, ऋण तिरिसक्नुभयो, केटाकेटीलाई पढाउनु भयो होइन?
हजुर
अहिले ऋण छैन।
छैन, अलि बचत त छैन भाइ, अलिकति थोडा छ जमिनको
के छ, बचत पनि गर्नुभएको छ होला अलिअलि ब्यालेन्स होइन? जे होस् अलि ऋणमा हुनु हुँदैन।
पर जमिनको टुक्रा लगाएको छु।
ए जमिन किनिसक्नुभयो?
राम्रो ठाउँमा सहर त किन्न सकेन भाइ, खोला हालेकै
ठिकै छ, ठिकै छ।
अहिले अरू केही गर्न सकेको छैन। जे होस्
होइन, एउटा छोरी चेलीले होइन यस्तो खालको अब गाडी एउटा खालको आत्मनिर्भर भएर होइन एउटा बच्चा बच्ची पढाउने, ऋण तिर्ने दिएर अब जग्गा जमिन जोड्ने भनेको त एउटा खालको उदाहरणीय कार्य नै हो दिदी होइन?
त्यही त
किनकि धेरै दिदीबहिनीहरू एउटा खालको श्रीमानको भरमा होइन, अब त्यसपछि अब श्रीमानले नै गर्नुपर्छ भन्ने सोचको साथ अब धेरै बिग्रिएको देखिन्छ के, सबै पुरुष मान्छेले हेर्नुपर्छ भन्ने खालको छ नि त।
मेरो त हो गर्नुपर्छ,
त्यो कुरालाई तपाईँले सायद अब सहजै रूपमा फेस गर्न सक्नु भएको छ होइन?
सक्नुपर्छ। म पनि यो पेसामा किन लागेको भन्दाखेरि अब गाउँघरमा त होइन, सानो हुँदै अब 12-13 वर्ष हुँदै बुवा बिति जानुभएको थियो।
हजुर हजुर
गाउँघरमा हलो जोत्ने बुवा बितेदेखि त अब सबै अब बुवाले गर्ने काम सबै गरेँ नि त।
हजुर हजुर।
अब हरेक काम अगाडि पऱ्यो।
दिदी एकछिन गाडी रोक्नुपर्छ कि है, गाडीमा सामान पठाउनु पर्छ कि?
यही हो र
हजुर, के भन्दै हुनुहुन्थ्यो हजुरले भन्नु त दिदी?
मेरो त गाउँघरमा अब त्यस्तै त हो नि, घरपात गर्ने यताउति गर्ने किसानी काम।
पारिवारिक कुरा गर्दै हुनुहुन्थ्यो नि।
त्यही भएर फेरि सोच आयो क्या, कस्तो सोच आयो भन्नाले हामी दिदीबहिनी पश्चिममा हरेक कुरामा पछि छ।
हजुर,
छन त मलाई यो गाडी लाइनको त अब मलाई थाहै छैन, अनुभवै छैन, यो केही पनि छैन नि।
काम गर्दै गर्दा सिक्नुभयो होइन?
अनि त्यहाँबाट फेरि यस्तो सोच आयो कि अटो किनेपछि, किनकि दिदीबहिनी अब कति मान्छे दिदीबहिनीहरू रोएर बसेको छ अनि कति दिदीबहिनीहरू दुःख पाएको छ होइन।
कामले सिकायो। हजुर हजुर हजुर, हो, हजुर
आफूसँग भने त अब अभावै छ नि त, गाउँघरमा त कहाँ पैसा हुन्छ नि।
हजुर,
छोराछोरी पढाउने पैसा कति हुन, कापी कलम किन्ने पैसा हुँदैन। अब बरु प्रवासतिर जाओ भन्छ, जानु होला, बरु त्यही देखा सिकी यताउति गरेर दिदीबहिनीहरूले पनि गरोस् भनेर चाहिँ यो पेसामा लाग्यो कि, नत्र त अरू पनि पेसा रोज्न सकिन्थ्यो होला।
हो, हजुर। आफ्नै गाउँघरमा होइन, आफ्नै देशमा के गरौँ भन्ने होइन? ए हो, सल्यान जिल्लामा यो अटो चलाउने हजुर मात्रै हो नि महिला, अरूले कोही हुनुहुन्न है?
म मात्रै छु, अरू कोही छैन अहिलेसम्म। अब 3 वर्ष भयो।
हजुर।
एकजना बहिनीले किनेको थियो र कतामा एक दुईचोटि लडायो होला, ऊ कस्तो भने हाम्रो बिचमा पनि आउँदा पनि आएन है।
ए बिचमा के एकजना अर्को बहिनीले पनि किन्नु भएको थियो?
हजुर, किन्न त किन्नु भएको थियो, उहाँ चाहिँ सक्नु भएन।
सक्नु भएन, प्रयास चाहिँ गर्नुभयो, सफल हुन सक्नु भएन।
कता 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 सिक्नुभयो। अब हाम्रो अटो व्यवसायिकको बिचमा आउनु भएन, आएको भए हामी चाहिँ उहाँलाई त्यस्तै लड्न दिने थिएन।
ए हजुर हजुर
उहाँ चाहिँ अब बिचमा आउनु भएन।
हजुर,
कसैको थियो होला नि त अब अलिकति आदेशमा,
ए हजुर हजुर, हो हो।
त्यही भएर उहाँले सक्नु भएन।
समाज त यस्तै छ नि, अब चाहिँ अलिकति रिस डाह गर्ने खालको पनि हुन्छ होइन?
उहाँले होइन, उहाँ अलिकति त्यस्तै हो, उहाँ त हुन त पीडितै हुनुहुन्छ, अलिकति त्यस्तै लत्तकर्म फसेर अलिकति फसाउने गर्न गर भन्नेले गर्न दिएपछि गर्ने त हो नि।
होइन? हजुर हजुर, हो,
अब त्यस्तो एउटा दुःख पाएको मान्छे महिलाले होइन, अब आफ्नो पेसा नरोजेर अरू अरूको यस्तो वरपर दायाँ बायाँ गर्नु नपर्ने हो हुन त।
हजुर हजुर, हो।
तर पनि ठिकै छ। अब उहाँको सोच, उहाँको सोचले त्यस्तै सोच्नुभयो, उहाँको अब इच्छा त्यस्तै भयो होइन, हामीले भन्नु त मिल्दैन।
त्यसो गर्दा आफै दुःख पाइँदो रहेछ भन्ने खालको पनि होइन? हजुर हजुर
तैपनि अब उहाँले गरेर देखाएको भए एउटा हुन्थ्यो नि त होइन।
हजुर।
मलाई पनि एउटा
कोसिस चाहिँ गर्नुभयो, सक्सेस हुन सक्नु भएन, सफल हुन सक्नु भएन होइन?
सक्नु भएन। हजुर, एउटा बाहिर देखावट केही आउनु भएन कि सँग अब पेसाले बाहिर उठ्दिनु भएन। अब अहिले ठिकै छ, मेरो त ऋण थियो भाइ, अब पहिला त कमाइ पनि राम्रो थियो कि अहिलेको भन्दा त।
अहिले धेरै अटोहरू भएर अलिकति कारोबारमा समस्या अलिकति होइन, कम भएको आम्दानी।
अटो धेरै छ, अलिक कमाइ कम छ भाइ। भन्ने मात्रै हो, जति भए पनि आफ्नो भागमा छ भने व्यापार लाइनमा, बिजनेस लाइनमा हरेकमा।
हजुरले त कहिलेकाहीँ सुर्खेतको पनि कहाँ स्टिकर टाङ्नु भएको थियो, सुर्खेत पनि पुग्नु भयो कि हो
सुर्खेत त छैन भाइ, यो सुर्खेत जाने गाडीको प्रचार हो।
पहिले के? ए प्रचार मात्रै हो?
पछाडि मन परेको थियो।
हजुर हजुर।
रिजर्भ भए त जान्छौँ भाइ, रिजर्भ भए त जान्छौँ, रिजर्भ भए त जान्छ।
ए रिजर्भ भयो भने जुन ठाउँमा भयो भने जानुहुन्छ? हजुर
अब दाङ त हामीलाई नगए नहुने हुन्छ होइन।
हजुर
6-6 महिनामा हामीलाई जाँचपासको लागि च्यासिस नम्बर अब यताउतिको लागि अब लग्नै पर्छ,
हजुर।
जान लगेर जानै पर्ने हुन्छ।
नयाँ गाडी हो क्या?
नै
सुपर गाडी होइन अहिले नयाँ गाडी तिनवटा आएको छ नि अहिले।
तिनवटा छ। त्यही पनि दिदी बहिनीले गरोस् भनेर चाहिँ मैले पेस गर्छु भन्ने त धेरै आउँछ, तर गरेर देखाउने छैनन्।
बिस्तारै सेवा सुविधाहरू ठिकै छ। गाह्रो कुरा छ नि, भन्नु र गर्नुमा त गाह्रै कुरा छ होइन।
तर भनिएर होइन, भनेर भन्नुभन्दा म यस्तो गर्छु भनेर सबैलाई सुनाउनुभन्दा गरेर देखाउनु चाहिँ उचित छ क्या।
हो एकदमै।
मैले मात्र अहिलेसम्म कोही छैन त्यस्तो आएको। ठिकै छ अब,
आफूले फरक काम गर्दा कस्तो लाग्दो रहेछ, खुसी लाग्दो रहेछ होइन?
खुसी लाग्छ भाइ, खुसी लाग्छ।
कसैले नगरेको काम गरेर सफल हुँदाखेरि होइन, मैले ठिकै गरेको जस्तो लाग्छ होइन?
मेरो त एकदम ठिकै गरेँ अब, किनकि अब मेरो चेला बन्न सक्नु भएन र पनि मेरो लागि मैले उहाँको लागि मात्रै नभएर आफ्नो लागि पनि गरेँ नि त होइन।
हजुर
एउटा देखासिकीमा गरोस्, उहाँको पनि साहस आँट आओस्, बल आओस्, उहाँ पनि अघि बढ्न सक्नु होला।
हजुर
एउटा महिलाहरू प्रवासतिर जानुभन्दा, बेचिनुभन्दा, खाडीमा जानुभन्दा गाडीमा जानु ठिक छ होइन।
हजुर हजुर
हामीले भाइ खलासी काम गरेर खान पनि सक्छौँ क्या होइन र।
हो हजुर
हामीलाई पेट जिउभरि लगाउने, पेटभरि खाने, आफ्नो इज्जत चाहिँ जोगाउनु पऱ्यो होइन।
हजुर हो
हामीले महिनामा गिट्टी कुटेर खान नपरोस्, 2-4 हजार रुपियाँको कमाइ होस्, तर पनि पवित्र होस्, शुद्ध होस्, पवित्र होस्।
हजुर एकदम हो
किनकि दुनियाँले हेर्ने नजर त कसले हेरे पनि एउटा ईश्वरको अगाडि चढाएको भेटी चाहिँ शुद्ध हुनु पऱ्यो क्या होइन।
हो हो हजुर
हामीले त्यो एउटा कसैको ठगेको, ढाँटेको, छलेको अनि एउटा नराम्रो तरिकाले होइन, आफ्नो इज्जत बेचेर छोराछोरी पाल्ने, आफ्नो इज्जत बेचेर कपडा लगाउनु भन्दा बरु हामीलाई महिनामा 2-4 हजार होस्, घर खर्ची चलोस्, पेट भरियोस्, नाङ्गो भोको पेट भरियोस्, नाङ्गो छाती ढाकियोस्, त्यति हो कि होइन।
हो हजुर हजुर हो
अब त्यो धनी हुन्छ भन्ने मान्छे पनि गरिबै हुन्छ होइन।
हो
कस्तो कस्तो मान्छे, गरिब मान्छे पनि धनी हुन्छ, तर मेहनत चाहिँ गर्नुपर्छ।
एकदमै।
मेहनत गरेन भने त अब
श्रममा विश्वास गर्नुभयो, एउटा सत्य बाटोमा हिँड्नुभयो र सफल हुनुभयो दिदी होइन?
हो नि, हो ठिकै भयो भाइ। मैले त पहिले बुढाको ऋण थियो, बुढो पनि साउदी गएर फर्केर आएको, कतार गएर पनि फर्केर आएको, कहाँ नगर्ने अनि खानेपिने त्यस्तै क्या।
हजुर हजुर हजुर।
अनि त्यही भएर त्यो ऋणले तिर्दा चाहिँ धेरै मलाई ऋण भारी पऱ्यो क्या। अहिले यही कता इन्डिया
ए अहिले कहाँ हुनुहुन्छ नि दाइ? इन्डियातिर हुनुहुन्छ? ए बुवा आमा के अरे बुवासँगै जानुभयो कि बाबु छुटछुटी जानुभयो बुवा छोरा?
अर्को लगेर गएको छ, नाति नाति नाति। ओ मेरो बाबु त अहिले मेरो नानीको बुढा र ससुरासँग गएको छ बाबु।
हजुर। ए ए ठिकै।
उनीहरू त्यो ऋण तिरिसकेर पनि बचतमा गएर अलिकति थोरै जग्गा किने।
जग्गा दाङतिर किन्नु भएको छ कि सल्यानमा यता किन्नु भएको छ?
छैन भाइ, यतै यता सुग्यो अनि अब जे होस्
ए ए अहिले आफ्नो पेसाप्रति जे होस् खुसी हुनुहुन्छ होइन?
खुसी त्यस्तो छैन, केही पनि छैन। सुखका दिन दुःखका दिन गए, सुखका दिन आए होइन र।
दिदी हजुरको शुभ नाम के पऱ्यो होला?
मेरो मिना पुन,
मिना पुन मगर हो? हो, के पुन हुनुहुन्छ तपाईँ?
हामी रामजाली पुन।
रामजाली हुनुहुन्छ? ए तपाईँको घरको फर्ती हो कि माइतको?
मेरो माइततर्फ चलाउने हो।
ए चलाउने हुनुहुन्छ? ए चलाउनेको छोरी यता पुन मगरसँग विवाह भयो नि?
हजुर, पुन त धेरै थरीको हुन्छ, तर पनि गोतारबाट छुट्टा।
हजुर। पुनहरूको गोत्र फरक हुन्छ?
हजुर, हाम्रो नानी पनि पुनकै गएको छ।
हजुर
अब मेरो नन्द पनि पुनकै जानुभएको छ।
हजुर
हाम्रो फुपू पनि उतै रुकुम बिहे भएको छ, भयो अहिले त फुपू आज बिति जानुभयो, उहाँहरू पनि पुन।
हजुर।
तर थरी मात्रै फरक, गोतार फरक, थर चाहिँ एउटै।
ए हो हो।
अनि अस्ति बहिनी
अनि दिदी मैले बिचमा के कुरा गरेँ भने चाहिँ जस्तै हजुर जस्तै अब यस्तो गाडी चलाउने सोच राख्ने दिदीबहिनीहरू पनि हुनु होला नि कोही, उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
भन्नु होला के हो न्याय सिकाइदिने होइन, सित्तैमा लगेको सिको, हामीले कोही पैसा तिरेर गरेको होइन होइन।
सिकाउन सक्नुहुन्छ? हजुर हजुर
गाडी सिक्दा त अब पैसा पो तिरेको हो, तर अटोमा चाहिँ पर्दैन।
हजुर हजुर।
सिकाउँछौँ आएपछि त्यस्तो गर्नु
कुनै इच्छुक दिदीबहिनी भयो तपाईँ सिकाउनुहुन्छ होइन?
सिकाउँछौँ,
जे होस् गर्न सकिन्छ भन्ने एउटा उदाहरण भइसक्नु भयो होइन?
सकिन्छ सकिन्छ सकिन्छ, तर त्यसमा भारी छैन।
हजुर ठिक।
तर स्कुटी चलाएकोले त सजिलै सक्छ भाइ, स्कुटीहरू बाइसाइकलहरू चलाएको। मैले त झन् कहिले गाडी लाने, गाडीमा बस्दा 2-4 दिनसम्म चक्कर लाग्ने मान्छे मै हुँ।
ए
चक्कर लागेर गर्ने त्यही पनि जे होस्, मलाई पनि भाइले सिकाइदियो, नित बाबु छोराले सिकाइदियो।
हजुर
अब
साहस गर्नु पर्यो आफूले, एउटा खालको सोच बनाउनु पर्यो होइन, सकिन्छ।
त्यही हो, आफ्नोदेखि नै
ए
लड्दै पर्दै अब सिक्दाखेरि त नि नयाँ नयाँमा कहिले घोप्टिने उठ्ने होइन, हरेसै खानु भएन।
हजुर हजुर हो।
कुन चाहिँ
दिदी मैले चाहिँ के यस्तो यस्तो भिडियोहरू बनाउँछु नि, तपाईँहरू यस्तो सङ्घर्ष गरेको अनि विभिन्न कामकाजमा विभिन्न क्षेत्रमा अनुभव भएको व्यक्तित्वहरूको भिडियो बनाउने गर्छु।
ए